हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलपोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई झन्डै एक हप्तापछि पश्चिम खण्डमा पिच भएको छ र त्यसै गरी पिच दुई ठाउँमा भएको छ र त्यसै गरी दुई ठाउँमा पिच हुँदा दुईवटा पिच खण्डलाई जोडेर अहिले पिचको लेन्थ बढेको अवस्था छ। पिच कुन कुन ठाउँमा भएको, कति कति मिटरको भएको र त्यसै गरी उक्त ठाउँमा पिच भइसकेपछि अब टोटल पिचको लेन्थ कति कति मिटरको भएको छ आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलपोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। जुन भिडियोमा अहिले पूर्वी खण्डमा धमाधम दिउँसो पनि राति पनि काम भएको अवस्था छ। काम कसरी भएको छ र कुन ठाउँमा भएको छ र त्यसै गरी उक्त भिडियोमा मैले अब दुईवटा पिच सडक खण्डलाई जोड्ने गरी चाहिँ तपाईँको बेसको छरिसकेको अवस्था छ। कुन ठाउँमा कति मिटरको यो विषय थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको भिडियो हेर्नुपर्ने हुन्छ र सँगसँगै हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको रिप्लाई पनि मैले उक्त अपडेट भिडियोमा दिएको छु। अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मूलपोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको माथिल्लो गौनगौडा भन्ने ठाउँमा छौँ। हामी देख्न सक्छौँ यस ठाउँको लेफ्ट साइडको पिच भने यहाँबाट सुरु भएको छ र त्यसै गरी कोत्रेमा गएर टुङ्गिएको छ र त्यसै गरी पिचको लेन्थ भने करिब 5 किलोमिटरको हारीमा रहेको छ। त्यसपछि कोत्रेको प्रकाश प्रविधिको पुलबाट हामी अगाडि बढ्दै जाँदै एकैचोटि हलेदीबाट पिच सुरु भएको छ र त्यसै गरी हलेदीमा नै गएर टुङ्गेको छ र त्यसै गरी पिचको लेन्थ भने करिब 1250 मिटरको हाराहारीमा रहेको छ लेफ्ट साइडमा। र त्यसै गरी हलेदीमा भएको लेफ्ट साइडको पिच सडक खण्ड र त्यसै गरी गौनगौडादेखि कोत्रेसम्म भएको लेफ्ट साइडको पिच सडक खण्ड जुन चाहिँ 5 किलोमिटर रहेको छ, यो सबै गरेर टोटल चाहिँ अब लेफ्ट साइडको पिच सडक खण्ड भने 6250 मिटर भएको छ। र त्यसै गरी अब पिच हुन बाँकी रहेको लेफ्ट साइडको भनेको कोत्रेको पुल हुँदै हल्दीसम्मको करिब 1750 मिटरको हारीमा अब पिच हुन बाँकी रहेको छ लेफ्ट साइडमा। तर आज हामी पिच भएको ठाउँ भने राइटतर्फको भागमा भएको छ, जुन चाहिँ एउटा रहेको छ लामेआल कोत्रे पिच सडक खण्ड र त्यसै गरी गौनगौडामा भएको पिच सडक खण्ड जोड्ने गरी आज एउटा पिच भएको छ करिब 300 मिटरको हारैमा, जुन चाहिँ योभन्दा अगाडि रोकिएको थियो। हप्ता दिन अगाडि रोकिसकेपछि आज पिच भएको छ र त्यसपछि आज नै हलेदीमा भएको पिच सडक खण्ड र त्यसै गरी नर्सरीमा भएको पिच सडक खण्ड जोड्ने गरी करिब 400 मिटरको हारैमा उक्त ठाउँमा आज पिच भएको छ, जसले गर्दाखेरि हलेदीदेखि आज भएको पिच समेत गरेर नर्सरी हुँदै कोत्रेसम्मको पिचको लेन्थ भने करिब 2800 मिटरको हारीमा भएको अवस्था छ। र त्यसै गरी आज भएको लामेआल र गौनगढको बिचमा भएको 300 मिटरको पिचले गर्दा टोटल 4 किलोमिटरको हारीमा राइटतर्फको पिचको लेन्थ भएको छ, जुन चाहिँ गौनगौडादेखि कोत्रेको पुलसम्म रहेको अवस्था छ। माथिल्लो गौनगौडादेखि हलेदीसम्म करिब 8 किलोमिटरको यो सडक खण्डमा आज भएको दुई ठाउँको पिच जुन चाहिँ 300 मिटर र त्यसै गरी 400 मिटर गरी टोटल 700 मिटरको समेत गरेर तल्लो गौनगौडादेखि कोत्रेसम्मको राइटतर्फको पिचको लेन्थ भने करिब अब 2800 मिटरको हारीमा रहेको अवस्था छ। र त्यसै गरी कोत्रेदेखि नर्सरी हुँदै हलेदीसम्मको पिचको लेन्थ भने अब राइटतर्फको करिब 2800 मिटरको हारीमा रहेको छ। र त्यसै गरी अब राइटतर्फको भागमा पिच हुन बाँकी रहेको लेन्थ भने जुन चाहिँ माथिल्लो गौनगौडादेखि तल्लो गौनगौडासम्म करिब 1 किलोमिटरको हारीमा पिच भएको छैन, जुन हामी अहिले घुरिरहेका छौँ। राइटतर्फको भागमा पिच भएको छ तर लेफ्ट साइडमा भने पिच भएको छैन। थोरै अगाडि तल्लो गौनगौडादेखि मात्रै पिच सुरु भएको छ। र त्यसै गरी कोत्रेको पुलमा करिब 170 मिटरको हारीमा ग्याप रहेको छ र त्यसपछि थोरै कोत्रेमा 450 मिटरको हारीमा पिच भइसकेपछि 30 मिटरको ग्याप रहेको छ। उक्त ठाउँमा चाहिँ तल्लोपट्टि भागमा क्रसर रहेको कारणले गर्दाखेरि उक्त ठाउँमा सवारी साधन आउन जानको लागि उक्त ठाउँमा पिच भएको छैन। र राइटतर्फको भागको पिच पनि यहाँबाट सुरु भएको छ र त्यसै गरी अब कोत्रेमा गएर टुङ्गिएको अवस्था छ। र त्यसै गरी अब राइटतर्फको माथिल्लो गौनगौडादेखि यो तल्लो गौनगौडासम्मको पिच नभएको लेन्थ भने करिब 1 किलोमिटर हारीमा रहेको थियो र त्यसै गरी कोत्रेकोमा 170 र त्यसै गरी कोत्रेभन्दा थोरै अगाडि 30 मिटरको गरी टोटल 1200 मिटरको हारीमा अब पिच हुन बाँकी रहेको छ राइटतर्फको लेनमा। र त्यसै गरी राइटतर्फको लेनमा टोटल पिच भने माथिल्लो गौनगौडादेखि हलेदीसम्मको राइटतर्फको पिचको लेन्थ भने 6800 मिटरको भएको अवस्था छ। र त्यसै गरी लेफ्ट साइडमा भने टोटल पिच भने माथिल्लो गौनगौडादेखि हलेदीसम्म 6250 मिटरको हारीमा रहेको अवस्था छ। र त्यसै गरी अब लेफ्ट साइडमा पिच हुन बाँकी रहेको भनेको 1750 मिटरको रहेको छ, जुन चाहिँ माथिल्लो गौनगौडा।
देखि हलेदीसम्म। अब हलेदीदेखि माथिल्लो गगनगौडासम्मको लेफ्ट साइडको भागमा 1750 र त्यसै गरी राइटतर्फको भागमा करिब 1200 मिटरको हारेमा पिच भइसकेपछि भने माथिल्लो गगनगौडादेखि हलेदीसम्म 4 लेन सडक खण्ड नै हुनेछ। अब आज दुईवटा ठाउँमा पिच भइसकेपछि अब नेक्स्ट पिच कुन ठाउँमा हुनेछ भनेर अहिले नै हामीलाई जानकारी आएको छैन। पक्कै पनि हामी हजुरलाई योभन्दा अगाडिको अपडेट भिडियोमा थर्मोमा बिटुमिन छरेको हुँदा सायद उक्त ठाउँमा हुने चाहिँ हामी आशंका गर्न सक्छौँ, तर यकिनका साथ भन्न सक्ने अवस्था छैन। जुन कुनै ठाउँमा पनि पिच हुन सक्ने सम्भावना रहेको छ। धेरै ठाउँमा अहिले बेसको सरिसकेको अवस्था छ पश्चिम खण्डमा। अब पनि हामी कोत्रेमा गएर कुराकानी गर्नेछौँ, किनभने यो पिच कोत्रेमा गएर टुङ्गेको छ सडकको दुवैतर्फको लेनको। अहिले पनि हामी कोत्रेको प्रकाश प्रविधिको पुल जुन चाहिँ पश्चिम खण्डको तेस्रो रहेको छ र त्यसै गरी अहिले यस ठाउँमा भने गडरहरूलाई जोडेर चाहिँ सम्पन्न भइसकेको अवस्था छ, तर तपाईँको उक्त गडरमाथि स्ल्याब ढलान भने भएको छैन। र त्यसै गरी पिच भने दुईतर्फको यस ठाउँमा आएर टुङ्गेको छ र त्यसै गरी लेफ्ट साइडको पिचको लेन्थ भने माथिल्लो गगनगौडादेखि कोत्रेसम्मको करिब 5 किलोमिटर हारीमा रहेको छ र त्यसै गरी राइटतर्फको पिचको लेन्थ भने तल्लो गगनगौडादेखि सुरु भएर यस ठाउँमा आएर टुङ्गेको छ र त्यसै गरी पिचको लेन्थ भने करिब 4 किलोमिटर हारीमा रहेको अवस्था छ। र अब भने हामी आज पिच जहाँनिर भएको उक्त ठाउँमा गएर कुराकानी गर्नेछौँ।
आजको दोस्रो पिच भने यहाँबाट सुरु भएको थियो र त्यसपछि थोरै अगाडि जहाँ चाहिँ हलेदीको पिच टुङ्गिएको छ उक्त ठाउँमा गएर जोडिएको थियो र त्यसै गरी यस ठाउँको पिचको लेन्थ भने करिब 400 मिटरको हाराहारीमा रहेको अवस्था छ। योभन्दा अगाडि नर्सरीमा भएको पिच सडक खण्डको लेन्थ करिब 700 मिटर र त्यसै गरी आजको 400 र त्यसै गरी योभन्दा अगाडि हलेदीमा भएको पिच सडक खण्ड करिब 1250 मिटरको हाराहारी गरेर अब राइटतर्फको पिचको लेन्थ भने करिब 2350 मिटरको हाराहारीमा रहेको अवस्था छ। नर्सरीदेखि हलेदीसम्मको पिचको लेन्थ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरले गर्नुभएको योभन्दा अगाडिको केही कमेन्टको रिप्लाई दिन बाँकी रहेको छ, जुन म अब आउने अपडेट भिडियोमा पक्कै पनि दिनेछौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।